रवि लामिछानेज्यू के लाग्छ?
हजुर।
रवि लामिछानेज्यू फेरि यसपालि उठ्नु भने जित्नुहुन्छ जस्तो लाग्छ, के लाग्छ?
अब अहिलेसम्म त उहाँले एकदमै माया बटुल्नु भएको छ, नै भेटेको छैन।
भेट्नु भएको छ उहाँलाई कहिले? भेट्नु भएको छैन। उहाँको भिडियोहरू हेर्नु भएको छ अहिले सामाजिक सञ्जालमा?
भिडियो चाहिँ हेरेको छु।
कस्तो कस्तो भिडियो हेर्नु भएको छ तपाईँले?
म त्यस्तो धेरै त हेर्दिनँ उहाँको, अलिअलि त्यही काण्डहरू हेर्छु।
कस्तो काण्ड हो फेरि?
काण्ड भन्ने ल नयाँ नयाँ आइरहेको छन् हालचाल। अब
के बुझ्नु भएको छ खास रवि लामिछानेको विषयमा तपाईँ?
शब्दहरू अलिकति नराम्रो नराम्रो गर्छ, अलिकति नराम्रो शब्दहरू, हजुर नराम्रो शब्द गरेर हुन्छ।
फोहोरी शब्द, फोहोरी शब्द भनौँ न।
अब कसैले त अब हुन त पहिला पहिला चाहिँ त्यस्तो गर्नुहुन्थ्यो, अहिले चाहिँ अब त्यस्तो
भनेपछि चियाबाली भाइरल सृष्टि तामाङलाई चाहिँ फोहोरी शब्द बोलेर चाहिँ अलिकति बेइज्जत गरे हो कि भन्ने तपाईँले चाहिँ?
नै। कोही कोहीको अब यस्तो हुन्छ नि त, अब कसैले त अब उसको बानी बेहोरा उसको चरित्र कस्तो छ भनेर कसैले त त्यो अब भनौँ न हेर्न खोजिरहेको हुन्छन् होइन।
सृष्टि तामाङलाई कोही राम्रो व्यक्तिले प्रपोज गर्यो भने विवाह गर्न रेडी हुनुहुन्छ? उनीहरूले कतिको ह्यान्डसम ह्यान्डसम युवाहरूले कतिको तपाईँलाई प्रेम प्रस्ताव राख्ने गर्छन्?
ह्यान्डसम ह्यान्डसम होइन, त्यो बुढाले छोडेको
बुढाले छोडेको
बुढीले छोडेकोहरूले मात्रै हो त्यो त। ह्यान्डसम ह्यान्डसम त आउनुहुन्न।
पल्साको सन्दीप लामिछानेको केस आइसकेपछि आजभोलि युवाहरू पनि अलिक सतर्क भएको छन् नि त। जस्तो कि अहिले त ती युवाहरू जतिजनाले चाहिँ पहिला अन्डर 18को हेर्थे नि, तिनीहरू चाहिँ अहिले तिनीहरूको दिमाग चाहिँ सिफ्ट भएर अर्काको बुढीतिर गएको छ अरे कि यतिखेर। अहिले चाहिँ तिनीहरूले खालि अर्काको बुढी मात्रै हेर्छन् रे भन्ने हल्ला छ बजारमा।
ज्ञान सिक्यो होला।
नत्र त फेरि पल्सा र सन्दीप लामिछाने जस्तो होइन जेल गइन्छ भनेर डराउँछन् नि त होइन। उमेर हेर्दाखेरि चाहिँ सृष्टि तामाङले उमेर हेर्नु भने चाहिँ कति हेर्नुहुन्छ?
उमेर भनेको त अब आफूभन्दा अलिकति एजेडै राम्रो नि होइन।
एजेडै राम्रो हो। कति?
एजेड भन्दा नि धेरै होइन क्या, अलिक ठिकको आफूभन्दा 1-2 वर्ष फरक के।
65? 65 कति पुग्नुभयो अहिले भन्नु मिल्छ भने? भन्दा नारीको उमेर नसोध्नु भन्छन् होइन, पुरुषको तलब नसोध्नु भन्छन् होइन।
मैले अनि किन सोध्नु भयो त अनि?
मैले भ्याटे सोधिहालेँ, भन्न मिल्छ भने भन्नुहोस् न, भन्न मिल्दैन नभन्नुहोस्।
अनि किन सोध्नु भयो त अनि?
भाइरल हुनुहुन्छ। तपाईँलाई चाहिँ 65 वर्षको बुढाहरूलेदेखि लिएर 18 वर्षको ठिटाहरूले पनि हेर्छन्, I love you भन्छन् रे नि त। रेड अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज एउटा रमाइलो भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा देखिराख्नु भएको छ सृष्टि तामाङ, जो चिया बेचेर निकै भाइरल भएकी सृष्टि तामाङ हुनुहुन्छ र उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। एकदमै आराम।
के छ पसलमा? पसल पनि खोलिराख्नु भएको छ, यता चिया पनि बेचिराख्नु भएको छ। तपाईँ एकजना हुनुहुन्छ, दुईतिर कसरी मिलाइराख्नु भएको छ? यो खास के हो?
अब मिलायो भने जता मिलिहाल्छ नि होइन, मिलाउन चाहिँ जान्नु पर्यो।
मिलाउन जान्नु पर्यो। तपाईँले भनेको चाहिँ हिजो मात्रै एकजना हाम्रै एकजना सेलिब्रेटीसँग अन्तर्वार्ता क्रममा उहाँले दुईवटा श्रीमती मिलायो भने जता पनि मिल्छ भने जस्तै कुरा गर्नुभयो होइन?
त्यही त हो नि सबै कुरा होइन। जेठीलाई पनि बराबर कान्छीलाई पनि बराबर राख्यो भने जता पनि मिल्छ नि होइन। अब मिलाएर राखेन भने त कहाँ मिल्छ र, त्यस्तै हो।
के छ तपाईँ अब विवाह गर्ने भन्ने हल्लाहरू आइरहेको अवस्थामा के भन्नुहुन्छ यतिखेर?
मेरो त्यस्तो विवाहको केही पनि छैन होला, त्यो गफ हो।
तर आइरहेको हुन्छ नि त मिडियामा फेरि।
त्यो त आइरहन्छ नि, आइरहन्छन् गइरहन्छन्,
के हो तपाईँको लाइन आउने जाने के हो?
म चाहिँ यहीँ बसिरहन्छन्।
तपाईँको त मिडियामा आए अनुसार त तपाईँ त छैटौँ कि सातौँ श्रीमती भइसक्नु भयो त होइन? कतिजना हो?
अब अहिले जोड्यो भने त कतिजना हुन्छ।
कहिले हाम्रो कमल योजनजी, कहिले हाम्रो अर्जुन विक होइन, कहिले कोहीसँग नाम जोडेको छ, कहिले वाइबाजीसँग नाम जोडेको छ, के हो यो?
हजुर। अब यस्तो नि त, कलाकारी क्षेत्रमा छिरिसकेपछि धेरैजनासँग नाम जोडिँदो रहेछ।
हाम्रो एकजना पत्रकार भुवनजीसँग पनि जोड्या भन्ने सुनेको थिएँ।
हाम्रो भुवनजी भनिहाल्यो नि, जोसँग पनि जोडिन्छ भनिहाल्यो। कलाकारी क्षेत्रमा छिरेपछि जोसँग पनि जोडिन्छ, त्यो नर्मल कुरा हो त्यो।
खास यो जोडिनु पर्ने कारण चाहिँ के रहेछ? अब चर्चामा आउनलाई हो कि के हो त? खास यो जोड्नै पर्ने हो, मिलाउनै पर्ने हो, के हो त खास?
अब यस्तो नि त, कलाकारी क्षेत्रमा गएपछि अब रोल त्यस्तै दिएका हुन्छन्। अब एउटा श्रीमान श्रीमतीको या गर्लफ्रेन्ड बोयफ्रेन्डको दिइरहेको हुन्छन्। अब त्यो दिँदा दिँदा अब कहाँबाट कहाँबाट खै के के न्युज आउँछ आउँछ नि त्यो।
के छ अहिले व्यापार कतिको छ अहिले हिजो तपाईँको? जाडो मौसम पनि अब लगभग लगभग अन्त्यमा छौँ होइन?
हजुर, मेरो व्यापार त ठिकै छ।
ठिकै छ है। भनेपछि
जान्छ सर, एकचोटि ल्याइदिनु न त, गाडी छ नानी।
ल के अरे अब नानी आएको हो?
नानी गाडीमा सुतिरहेको थियो अनि।
ए ल ठिक छ। तपाईँको पसल पनि राम्रै भइरहेको जस्तो लाग्छ, मिडियामा हामीले हेरिरहेका छौँ होइन। हाम्रो कतिपय साथीहरूले ज्याकेट किन्ने भिडियो बनाएको पनि देखेको थियो हाम्रो इन्द्रजीले होइन, हाम्रो सिलिजिङको साथी नै हुनुहुन्छ।
हजुर हजुर।
र अनि के छ पसलमा कति जति हुँदो रहेछ हिजो आज? तपाईँ त अब 2 महिनाको एभरेजमा पुग्नुभयो होइन?
आजभोलि चाहिँ अलिकति कम छ व्यापार, किनभने अब सिजन चेन्ज हुने बेला भयो नि त, अब गर्मीको सिजन सुरु हुन लाग्यो, त्यही भएर यो अलिकति यो फागुनमा चाहिँ अलिकति कम कम छ व्यापार।
कम कम छ है।
हजुर। आउचली मेरो छोरी, ओहो।
ओहो ल के हो, नानी चाहिँ कतिमा अहिले स्कुल?
हाम्रो नर्सरी छ मेरो छोरी चाहिँ, एन्जल मन्टेश्वरी।
नर्सरी कुन स्कुल, यहीँ हो कि? कहिलेबाट हालिदिनु भयो?
अब 1 वर्ष 1.5 वर्ष भयो।
1.5 वर्ष। अनि अहिलेसम्म 1.5 वर्षमा नर्सरी भन्ने चाहिँ?
अब 6 महिना त पिजीमै राखियो नि त, अनि त्यसपछि त्यहाँबाट क्लास बढ्ने हो नि।
ए के छ नानीको बुबाको के छ खबर?
फोन कुराकानी हुन्छ कि के छ?
नानीको बुवाको खबर चाहिँ ठिकठाकै छन्, अहिले उहाँ विदेशिनु भएको छ, बाहिर जानु भएको छ।
विदेशमा जानुभएको छ, कुरा भइरहेको हुन्छ।
हजुर, नानीसँग बोलिरहेको हुन्छ।
ए, तपाईँसँग चाहिँ के छ सम्बन्ध? राम्रै भइरहेछ भन्ने सुनेको थिएँ पछिल्लो समयमा, हुनेवाला छ अरे भन्ने सुनेको थिएँ।
अब राम्रो भन्दा पनि नानीलाई फोन गरिरहेको हुन्छ, अब मेरै मोबाइलमा फोन आउँछ होइन। जे होस् अब उसको लागि भए पनि बोलिदिरहेको छु। मैले त अब मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई जस्तो उसले जति जे जस्तो दुःख दिए पनि होइन, मलाई नराम्रो गरे पनि मेरो मेमोरीमा चाहिँ अब उसको लागि राम्रो भन्दा नराम्रो चिजहरू बढी उसले मलाई दिएको छ होइन। तर भोलिको दिनमा त अब बच्चालाई त त्यो विषयमा थाहा छैन नि त होइन। त्यो कारणले चाहिँ भोलि आफ्नो बच्चाको मेमोरीमा पनि त्यो चिज नहोस् कि मेरो बाउ चाहिँ यस्तो खराब थियो, मेरो बाउले चाहिँ यस्तो गरेको थियो भन्ने चाहिँ त्यो शब्द चाहिँ आफ्नो बच्चाबाट चाहिँ ननिस्कोस्। सकेसम्म चाहिँ आफ्नो बच्चाको लागि भयो भने राम्रो गरेर चाहिँ मेरो लागि नभए पनि आफ्नो बच्चाको लागि चाहिँ राम्रो गरेर देखाउनु, एउटा राम्रो बाउ बनेर देखाऊ, अरू मलाई केही पनि चाहिँदैन भनेर चाहिँ त्यो प्रश्न
एकजना महिला जो यतिखेर भनौँ न, एकजना महिला जसले चाहिँ श्रीमान बिना चाहिँ यति स्ट्रगल गरेर सङ्घर्ष गरेर आफ्नो बच्चालाई पालिरहेको बेलामा कस्तो कतिको गाह्रो हुँदो रहेछ खास महिलालाई यो समाजमा बाँच्नको लागि चाहिँ?
होइन। गाह्रो त एकदमै गाह्रो छ नि, सजिलो त के छ र होइन, सजिलो त केही पनि छैन, धेरै नै गाह्रो छ।
धेरैजनाले आँखा लाउँछन् रे तपाईँलाई होइन, एक्लै भयो भनेर।
यस्तो हुन्छ अब एउटा एकल महिला भएपछि कस्तो हुन्छ भने मान्छेले हेर्ने एउटा दृष्टिकोण फरक हुन्छ होइन। अब त्यसलाई अलिकति मान्छेले दुरुपयोग गर्न कोसिस गरिरहेको हुन्छ, तर अब अलिकति हुन्छ नि मान्छेहरूले शब्दहरू अलिकति नराम्रो नराम्रो गर्छ, अलिकति नराम्रो शब्दहरू, हजुर नराम्रो शब्द गरिरहेको हुन्छ।
दुरुपयोग भन्नाले कस्तो टाइपको फोहोरी शब्द, फोहोरी शब्द भनौँ न।
अब कसैले त अब हुन त पहिला पहिला चाहिँ त्यस्तो गर्नुहुन्थ्यो, अहिले चाहिँ अब त्यस्तो
भनेपछि चियाबाली भाइरल सृष्टि तामाङलाई चाहिँ फोहोरी शब्द बोलेर चाहिँ अलिकति बेइज्जत गरे हो कि भन्ने तपाईँले चाहिँ,
नै। कोही कोहीको अब यस्तो हुन्छ नि त, अब कसैले त अब उसको बानी बेहोरा उसको चरित्र कस्तो छ भनेर कसैले त त्यो अब भनौँ न हेर्न खोजिरहेको हुन्छन् होइन। अब जस अहिलेसम्म अब त्यस्तो नभएको कारणले चाहिँ अहिले चाहिँ प्रायः जसोले चाहिँ सबैले सम्मानै गर्नुहुन्छ होइन, धेरैजनाले सम्मान गर्नुहुन्छ। कतिपयको त अब भइ नै हाल्यो नि, 100मा सबैजनाले माया गर्नुपर्छ नै भन्ने मेरो लागि चाहिँ जरुरी छैन नि त। 100मा नि एउटा न एउटा त दुश्मन त निस्किहाल्छ नि होइन, त्यो एउटा दुइटा त अब जाडो नै आइहाल्छ भने जस्तै। अब मलाई चाहिँ पहिला पहिला चाहिँ अलिकति टेन्सन लाग्थ्यो, मान्छेले यस्तो भन्दा उस्तो भन्दा अब म के गर्ने कसो गर्ने, मैले जति राम्रो गर्दाखेरि पनि मलाई मान्छेहरूले किन यस्तो नजरले हेर्थ्यो होला, हेरेको होला भन्ने चाहिँ त्यो सोच्थेँ। तर अहिले चाहिँ मैले के सोध्छु भने त्यो हेर्ने मान्छेको नजरै अब खराब छ भने मैले के गर्नु त होइन। त्यही भएर म अब यिनीहरूको कुरामा म वास्ता गर्दिनँ, किनभने मेरो लाइफ मेरो बच्चाको लाइफ मैले हेर्नु जरुरी छ। किनभने आफू छ त म संसारलाई देख्न सक्छु, त म नै छुइनँ भने त संसारलाई मैले कसरी देख्छु। त्यही भएर मलाई चाहिँ अहिले मान्छेले यो भन्यो त्यो भन्यो भन्ने कुरामा चाहिँ मलाई अहिले टेन्सनै लाग्दैन क्या। भन्नेले जेसुकै भन्नुहोस्, तर आफू सही छु भने अरूले कुरा काट्दैमा चाहिँ मलाई केही हुँदैन जस्तो लाग्यो।
तपाईँहरूको डिभोर्स त भएको छैन नि है अहिले, तर मिलेर बस्दा राम्रो नि अझै पनि।
हाम्रो डिभोर्स भएको छैन। अब यस्तो मिल्नु नमिल्नु त आफ्नो ठाउँमा छ होइन, अब भोलिको दिन के हुन्छ कसो हुन्छ त्यो पनि थाहा छैन। तर पनि अब मेरो लागि भन्दा पनि मेरो लागि केही नगरे पनि तर आफ्नो बच्चाको लागि चाहिँ गरिदियोस्।
बच्चाको भविष्यको लागि भयो भने बाबुआमासँगै बसेको त राम्रो हो नि होइन र?
अब त्यो त अब भोलिको दिन के जान्नु,
त्यो पनि होइन, हामीले भन्न खोजेको एकजना पानी भयो भने एकजना आगो भयो भने अर्कोजना पानी हुनुपर्छ भन्ने त धेरैजनाले भन्छन् नि होइन र?
भन्न त त्यही भन्छन् भन्नेले।
के छ त अब भविष्यमा मिल्ने चाँजो माझो कतिको छ?
मेरोबाट अहिलेसम्म त छैन है,
किन तपाईँसँग अर्को बोयफ्रेन्ड छ कि के छ त?
छैन कहाँ हुनु र। बोयफ्रेन्ड होइन, बोयफ्रेन्ड हुनु र नहुनुको कुरा होइन नि त। अब आफूलाई अब त्यो मान्छेसँग फ्युचरै छैन भने आफूलाई जब थाहा भइसकेपछि किन अब त्यो जोडिनु।
भनेपछि यदि सृष्टि तामाङले चाहिँ सृष्टि तामाङलाई कोही राम्रो व्यक्तिले प्रपोज गर्यो भने विवाह गर्न रेडी हुनुहुन्छ त?
नै नै विवाह पनि म गर्दिनँ, किनभने विवाह नै गर्नु छ भने त उसकै बाबासँग मिल्नु बेस्ट हो नि त।
किन त?
किनभने उसको अब बाबाको बारेमा सबै थाहा भइसक्यो, आनी बानी यताउता होइन, एउटा जे जस्तो भए पनि उसलाई अब चिनिसक्यो।
होइन, सुधार्न सकिन्छ नि।
अब नयाँसँग बिहे गरेर जानु भनेको उसको बानी बेहोरा थाहा हुँदैन। भोलि उसले मलाई अब भनौँ न अब 2-4 महिनामा माया गर्ला, राम्रो गर्ला होइन, तर पछि उसँग लङ टाइम जाँदाखेरि त उसले राम्रो गर्ला या नगर्ला थाहा हुँदैन नि त। त्यही भएर अब अर्को विवाह गर्नुभन्दा त बरु उसकै बाबासँग मिलेरै बस्दा राम्रो जस्तो लाग्छ।
थाहा छ तपाईँलाई, तपाईँले ढाडमा बच्चा बोकेर यसरी थर्मसमा चिया बेचेर हिँडेको कति वर्ष भयो थाहा छ? आज जुन पहिलो भिडियो मिडियामा आएको थियो कति वर्ष भयो थाहा छ?
2 वर्ष क्रस भयो।
2 वर्ष भयो। 2 वर्षदेखि पनि यतिखेर भनिन्छ कतिपय व्यक्तिहरू, कतिपय युवा युवतीहरू चाहिँ भाइरल हुन्छन्, आज भाइरल हुन्छन्, भोलि कतिखेर कहाँ हराउँछन् थाहा नै हुँदैन होइन? तर तपाईँ 2 वर्षको पिरियडमा पनि यत्तिकै लङ टाइमसम्म टिकि नै राख्नु भएको छ क्या, के लाग्छ तपाईँलाई?
त्यो टिकाउने त तपाईँहरू हो नि त, तपाईँहरूको मायाले गर्दा हो। अब तपाईँहरूले चाहिँ फलो गरिरहनुहुन्छ, त्यही भएर हो नि। तपाईँहरूले नै माया नगरेर त म कहाँ टिक्छु त नि होइन।
कति रहेछ एक कपको चाहिँ?
ए 15 रुपियाँ, 20 रुपियाँ,
15 रुपियाँ। दुधवाला 20 रुपियाँ। कफी पनि पाउँछ कि के के पाउँछ तपाईँको यहाँ?
कफी पनि पाउँछ,
दिनमा जस्तो यो चिया बेचेर मात्रै कति कमाउनुहुन्छ यतिखेर?
ठेगानै हुँदैन यो चाहिँ।
ठेगान हुँदैन है, त्यो पनि एभरेजमा भन्नु पर्दाखेरि
एभरेजमा भन्दाखेरि त्यही 2000 अहिले चाहिँ।
पसलमा सामान पनि बेच्दै हुनुहुन्छ होइन? ठिक छ, व्यापार पनि भइरहेको छ
के गर्नु अब, यस्तो नि त, अब मागेपछि दिनुपर्छ बेटा।
होइन? ठिक छ, ठिक छ, व्यापार गर्नैपर्छ। पैसा छापिराख्नु भएको छ होइन?
अब के गर्नु त, आफ्नो छोराछोरीलाई नगरे कसलाई गर्नु त होइन, पैसा नछापे।
नानीले चाहिँ बुबाको कतिको याद आउँछ, कतिको बाबा चाहियो भन्छ उसले?
अहिलेसम्म त उसलाई बाबाको खासै मतलबै छैन नि, सानैबाट सँगै नभएको कारणले चाहिँ उसलाई बाबाको खासै
सानैबाट सँगै नभएको भएर होला। तर फोन आउँदाखेरि नानीको फेसको रियाक्सन कस्तो हुन्छ त्यतिखेर? खुसी या दुखी के हुन्छ?
ऊ त अब यस्तो नि, अब उसलाई बाबासँग बोल्यो कि कोसँग बोल्यो उसलाई त्यो उनै हुँदैन क्या। अब जस उसलाई चाहिँ भनिरहेको हुन्छ, अब उसको बर्थडे आउन लागेको छ, बर्थडेमा चाहिँ मलाई यस्तो यस्तो चाहिन्छ है बाबा भनेर चाहिँ भन्छ।
ए भनेपछि भनिरहन्छ
त्यस्तो अब उसलाई यस्तो नि त, अब बाबासँग खेलेको छैन अहिलेसम्म, अब कतै घुम्न गएको छैन होइन अहिलेसम्म, भनौँ न लामो समयसम्म अब उसले बाबासँग खेलेकै छैन नि त। अनि अब उसलाई बाबा भन्ने चिज कस्तो हो भन्ने कुरा उसलाई थाहा नै छैन क्या। अनि अब मैसँग मात्रै बसेको, मैसँग मात्रै।
जस्तो उसलाई आफ्नो नानीलाई होइन बाबा भनेको के हो थाहा नै छैन भन्दा आफ्नो बच्चालाई आफ्नो श्रीमान भनौँ न सँगै नहुँदाखेरि, बाबाको नानीको बाबा सँगै नहुँदाखेरि कस्तो महसुस भएको छ तपाईँलाई भनौँ न? एक प्रकारले दुःखै भयो होला,
सुरु सुरुमा त दुःखै लागेको थियो नि, अब अहिले त बानी भइसक्यो। दुःख हो कि सुख, अब अहिले त बानी लगाइसक्यो।
बानी भइसक्यो है, पुरै बानी लागिसक्यो। चिया बेच्दाखेरि तपाईँलाई भन्नु न कतिपयले पैसा दिनु होला, कतिले उधारो खानु होला, के छ उधारो पनि व्यवस्था छ कि के छ त यहाँ?
कहिले काहीँ उधारो खानुहुन्छ, अब पैसा यहीँ चिनेकैहरूले खानुहुन्छ, त्यस्तो अब नदिने फेरि छैन, दिनुहुन्छ।
ए
किनभने अब कहिलेकाहीँ सबैसँग पैसा हुँदैन नि त होइन।
हो त,
अब मैले पनि त्यो बुझ्नुपर्ने हुन्छ। अब कतिपय अब यहाँ कुरुवाहरूसँग नि पैसा हुँदैन, अब उहाँहरूलाई पनि म बुझेरै दिन्छु होइन, उहाँहरूले दिनु पनि हुन्छ बुझेरै। त्यस्तो अहिलेसम्म खाएर भाग्ने यताउता त छैन, छैन।
छैन है।
कुन चाहिँ खानुहुन्छ दुधको?
भनेपछि सृष्टि तामाङको के छ त यो जुनीमा अब विवाहको अर्को भोज खान पाइन्छ कि के छ त अब? हाम्रो यो प्रश्न मेरो होइन, यो प्रश्न हाम्रो पत्रकार भुवनजीको हो।
अब मेरो चाहिँ होइन, छोरीको चाहिँ खुवाउला नि कुनै, अब
ए छोरीको चाहिँ
छोराछोरीको पालो चाहिँ
छोरा फेरि कहाँबाट आयो त? छोरी मात्रै छ त एकजना,
नै। मेरो छोरा नि त छ त नि।
कुन पट्टिबाट हो फेरि?
ल सर पनि अहिलेसम्म अहिले न्युजै हेर्नु भएको छैन क्या। कुन चाहिँ
ल चिया
दुइटा हो चाहिँ
भनेपछि तपाईँले हँसाउनु भयो आज दर्शकलाई, एउटा नयाँ खुलासा भयो कि क्या हो? कता कता
सर तपाईँकै उसमै भनेको छु त मैले इन्टरभ्यूमै।
टिकटकमा खुब लाइभ बस्नुहुन्छ, टिकटकबाट चाहिँ पैसा आउँछ कि आउँदैन तपाईँको?
मरिछ भनेर म त्यस्तो पैसा आउनुको लागि म लाइभ बसेँ होइन नि त, म त यसो साथीभाइहरूसँग गफ गर्नलाई रमाइलो टाइम पास गर्नको लागि मात्रै हो खासै त्यस्तो।
हो, तर गिफ्ट त हानिरहेको देख्छु नि तपाईँले, गिफ्टहरू त आइरहेको देख्छु नि त।
खासमा त वास्तवमा भन्यो भने त अब लाइफमा बसेर कसैले त्यो गिफ्ट फाल्नु त खास त राम्रो कुरा नि होइन, किनभने उहाँहरूको पनि त कमाइ हो नि त होइन। अब सकेसम्म चाहिँ यो ठिक छ, सकेसम्म चाहिँ यो गिफ्टहरू नदिएकै राम्रो जस्तो लाग्छ है मलाई, किनभने त्यो पैसा त गएर
होइन साँच्चै छाती मुटुबाट बोल्नुभयो कि भित्रैबाट बोल्नुभयो कि के मुखबाट मात्रै हो यो के हो त?
मुटुबाटै बोलिरहेको छु नि यहाँ, त्यही भएर लाल मुटुबाटै बोल्छु नि हो म, कहाँ त्यस्तो कलेजबाट बोल्छु।
तपाईँले अघि भन्नुभयो नि तपाईँलाई फोहोरी शब्दहरू प्रयोग गर्छन् भन्नुभयो नि, कस्तो व्यक्तिले गर्छन् खास त्यस्तो चाहिँ?
चिया खाने कस्टमरहरू हुन्छ नि कोही कोही त त्यस्तै मान्छे।
ए कोही कोही।
जति पनि दर्शकहरूले माया गर्नुभएको छ सधैँ यसरी नै माया गर्दै रहनु होला, हिम्मत दिइरहनु होला होइन, नराम्रो नगरिदिनु, नराम्रो कमेन्ट नगरिदिनु होला होइन, किनभने कहिलेकाहीँ मजाक मजाकमा के के कुराहरू बोलिरहेको हुन्छ होइन। अब भन्छ नि हार नभएको जिब्रो कहिलेकाहीँ लडबडिन्छ भने जस्तै।
अस्तिको दिन साँच्चै तपाईँलाई एउटा प्रश्न गरेँ त, शिवरात्रिमा अस्ति पशुपति जानुभयो?
गइनँ म पशुपति, हामी चाहिँ
जानु भएन है? कतिको विश्वास लाग्छ तपाईँलाई धर्म कर्मप्रति?
म गर्छु, विश्वास लाग्छ मलाई।
गर्नुहुन्छ है? कुन कुन चाहिँ भगवान्लाई एकदम मेजोड मान्नुहुन्छ, मुख्य मान्नुहुन्छ?
म शिवजीलाई मान्छु।
शिवजी। अनि भोलेनाथको झन् तपाईँ अनि पशुपति जानुपर्ने थियो त्यो दिन,
अब यसो नि त बच्चा सानै छ, अनि अब त्यस्तो हुलमुलमा बच्चा लिएर जान सकिँदैन नि त,
हराउने सम्भावना धेरै हुन्छ है, त्यस्तोमा जानु हुँदैन बच्चा लिएर,
अनि त्यही भएर अनि दिदीबहिनी नै हामी चाहिँ भक्तपुर गयो
नत्र फेरि अब समस्या हुन्छ नि त फेरि।
होइन। त्यो भन्दा नि अब त्यो अब कस्तो हुल हुन्छ लाइनमा कि बिहानै जानु पऱ्यो दर्शन गर्नलाई होइन।
अब अन्तिममा ठ्याक्कै भन्नुहोस् तपाईँ होइन, सृष्टि तामाङलाई चाहिँ फेसबुकबाट चाहिँ कतिको केटाहरूले, युवाहरूले, ह्यान्डसमहरूले I love you भनेर मेसेज आउँछ गर्छन् त
म प्रायः फेसबुकै चलाउँदिनँ,
होइन? फेसबुकमा लाइभ त देखिरहेको हुन्छु, टिकटकमा देखिरहेको हुन्छु होइन?
टिकटकमा चाहिँ हुन्छ तर फेसबुकमा चाहिँ ह्यान्डसम ह्यान्डसम होइन, त्यो बुढाले छोडेको
बुढाले छोडेको
बुढीले छोडेकोहरूले मात्रै हो त्यो त, ह्यान्डसम ह्यान्डसम त आउनुहुन्न।
हो?
ह्यान्डसमले चाहिँ गर्दैनन्।
कहाँ गर्छ त अनि हामी जस्तोलाई?
तर अहिले त थाहा छ तपाईँलाई, जस्तो पल्साको सन्दीप लामिछानेको केस आइसकेपछि आजभोलि युवाहरू पनि अलिक सतर्क भएको छन् नि त। जस्तो कि अहिले त ती युवाहरू जतिजनाले चाहिँ पहिला अन्डर 18को हेर्थे नि, तिनीहरू चाहिँ अहिले तिनीहरूको दिमाग चाहिँ सिफ्ट भएर अर्काको बुढीतिर गएको छ अरे कि यतिखेर। अहिले चाहिँ तिनीहरूले खालि अर्काको बुढी मात्रै हेर्छन् रे भन्ने हल्ला छ बजारमा।
ज्ञान सिक्यो होला।
नत्र त फेरि पल्सा र सन्दीप लामिछाने जस्तो होइन जेल गइन्छ भनेर डराउँछन् नि त, थाहा छ कुरो
डराउँदैन, किन डराउनु र? डराउँछ र? डराउँदैन जस्तो लाग्छ मलाई त।
है।
डराउँदैन।
भनेपछि
डराउने भए भए तपाईँको एउटा कुरा यस्तो घटनाहरू अब डराउने भए भए होइन, अब यो बलात्कारी केस त धेरै छन् त होइन, त्यस्तो डराउने भएको त कति मान्छे डराएर त्यो ठाउँमा पुग्दै पुग्दैन नि।
है
अब यो त अब पल्सा र हाम्रो सन्दीप लामिछानेको त अब फ्ल्यास भयो, अरूको त कति छ कति छ अझै पनि।
एउटा प्रश्न गर्छु ल, अब सुन्नु, जस्तो सृष्टि तामाङलाई चाहिँ युवाहरू हेर्दाखेरि भर्खरको अन्डर 18 मनपर्छ कि 35-36 मनपर्छ कि 60-70 मनपर्छ कि कति मनपर्छ खास के हो त?
मान्छे ह्यान्डसम होइन कि मन राम्रो हुनु पर्यो। ह्यान्डसम भने
होइन, उमेर हेर्दाखेरि चाहिँ सृष्टि तामाङले उमेर हेर्नु भने चाहिँ कति हेर्नुहुन्छ?
उमेर भनेको त अब आफूभन्दा अलिकति एजेडै राम्रो नि होइन, एजेड भन्नाले धेरै होइन क्या, अलिक ठिकको आफूभन्दा 1-2 वर्ष फरक के।
एजेडै राम्रो हो। कति? 65? 65 कति पुग्नुभयो अहिले भन्नु मिल्छ भने? भन्दा नारीको उमेर नसोध्नु भन्छन् होइन, पुरुषको तलब नसोध्नु भन्छन् होइन।
मैले अनि किन सोध्नु भयो त
मैले भ्याटे सोधिहालेँ, भन्न मिल्छ भने भन्नुहोस् न, भन्न मिल्दैन नभन्नुहोस् होइन।
अनि किन सोध्नु भयो त अनि?
तपाईँलाई भन्न मिल्छ भने भन्नुहोस् होइन,
थाहा रहेछ त, अनि थाहा रहेछ त, अनि थाहा भएपछि किन सोध्नु भयो त? उमेर सोध्नै हुँदैन नि केटी मान्छेको।
हो भन्न मिल्छ भने भन्नु, नभन्नु भने केही छैन।
उमेर सोध्ने बित्तिकै आयु घटेन यहाँ मेरो।
सृष्टि तामाङलाई बाटो हिँड्दा पनि होइन, जस्तो तपाईँको कतिपय कुराहरू आउँछ नि त, भिडियोहरू आइरहेको हुन्छ, भाइरल हुन्छ सामाजिक सञ्जालमा होइन, तपाईँलाई चाहिँ 65 वर्षको बुढाहरूलेदेखि लिएर 18 वर्षको ठिटाहरूले पनि हेर्छन्, I love you भन्छन् रे नि त,
हजुर। ए त्यो हावा हो होइन, ए त्यो होइन, नपत्याउने कुरा नहान्नु नि तपाईँ।
फेसबुकमा भनेका छन् रे, होइन है?
होइन, झुटो हो, सबै फेक हो त्यो।
झुट हो त्यो, फेक हो। भनेपछि अब यो जुनीमा चाहिँ सृष्टि तामाङको अर्को विवाह हुँदैन, कुनै पनि हालतमा हुँदैन,
अब मेरो थुतुनोले भनेको हुँदैन।
खप्परमा छैन। रवि लामिछानेज्यू जो चितवन 2 नम्बर क्षेत्रको, के लाग्छ रवि लामिछानेज्यू फेरि यसपालि उठ्नु भने जित्नुहुन्छ जस्तो लाग्छ, के लाग्छ?
हजुर। अब अहिलेसम्म त उहाँले एकदमै माया बटुल्नु भएको छ, नै भेटेको छैन।
भेट्नु भएको छ उहाँलाई कहिले? भेट्नु भएको छैन। उहाँको भिडियोहरू हेर्नु भएको छ अहिले सामाजिक सञ्जालमा?
भिडियो चाहिँ हेरेको छु
कस्तो कस्तो भिडियो हेर्नु भएको छ तपाईँले?
म, त्यस्तो धेरै त हेर्दिनँ, उहाँको अलिअलि त्यही काण्डहरू हेर्छु।
कस्तो काण्ड हो फेरि?
काण्ड भन्नाले अहिले नयाँ नयाँ आइरहेको छन् हालचाल। अब
के बुझ्नु भएको छ खास रवि लामिछानेको विषयमा तपाईँले?
खासै त म नेताहरूको पछि लाग्दैन लाग्दिनँ है, उहाँहरूको विषयमा म जान्दा पनि जान्दिनँ, किनभने अब उहाँहरूको पछि लागेर पनि काम पनि छैन, अब के गर्ने पनि होइन जस्तो लाग्छ है। आफ्नो दुःख आफूले गरेर खानुपर्छ, जसरी पनि आफै गर्नुपर्छ। अब खै यत्र नेताहरू आउनुभयो, अहिलेसम्म के गर्नु भएको छैन। अब हाम्रो देशमा नि अलिकति के गर्दा भए पो हो, यो मान्छेलाई चाहिँ शैली पनि सम्झना हुन्छ भन्ने हुन्छ। अब त्यो सम्झना गर्ने चिजै कसैले गर्नु भएको छैन त के सम्झिनु।
सम्झना गर्ने कसैले गर्नुभएको छ? फुटपाथमा सामानहरू नराख्ने होइन, यस्तो चिया पसलहरू नराख्ने भनिरहेछन् नि, यतातिर चाहिँ के छ, कसो छ?
हजुर हजुर, यतातिर पनि हल्का फुल्का छ त्यस्तै।
भनेपछि तपाईँ त बिहानै मात्रै राख्नुहुन्छ, दिउँसो त राख्नुहुन्न त?
मेरो फेरि बिहान मात्रै पऱ्यो नि त, दिनभरि पऱ्यो भए त मलाई नि यतिखेर लहाडिसक्नुहुन्थ्यो होला।
ल हुनुहुन्थ्यो है। ल हस्, धन्यवाद तपाईँलाई।
बिहान मात्रै हो, त्यही पनि अब यो सरकारी जग्गा होइन यो।
कति कति बस्नुहुन्छ बिहान चाहिँ? 2 घन्टा?
म 8 बजीसम्म बस्ने हो, 5 बजीदेखि 8 बजीसम्म।
ए अनि पहिला पहिला जस्तो त्यो हिँड्नु चाहिँ हुन्छ कि हुँदैन थर्मस बोकेर हिजोआज?
घरबाट त हिँड्दै आउने त हो नि।
ए भनेपछि बेच्दै बेच्दै आउनुहुन्छ अनि यहाँ आएर ठ्याक्कै बस्नुहुन्छ। ल धन्यवाद है तपाईँलाई।
ल हजुर, धन्यवाद।